जिल्ला परिसरबाट हिरासतबाट मुक्त भएर भर्खरै अब यहाँ खाना खाने तयारीमा छौँ। युवराजजी,
हजुर।
कस्तो रह्यो दिनहरू भन्नुहोस् त?
आधी तुफान जस्तो म चाहिँ अब हिजो 10:30 बजीतिर प्रहरीको नियन्त्रणमा थिएँ, परेँ। सर्वोच्च जाने क्रममा थिएँ, तर मलाई सिआइबीका साथीहरू आएर सिभिलमा आएर चाहिँ उहाँहरूले सम्मानपूर्वक लानुभयो, हतकडी लानु भएन, सम्मानपूर्वक लानुभयो। भन्ने साथ गइहाल्नुपर्छ, हिँडिहालौँ भनेर मैले अलिक चाँडै नै लान लगाएँ। त्यसपछि एक रात हिरासतमा बसियो। बाघ धेरै खोरमा थुनिँदैन, बाघ थुनिने खोर बनेको रहेनछ, बाघलाई बाहिरै ठिक छ भनेर मलाई चाहिँ सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले चाहिँ हाजिर जमानीमा रिहा गरेको छ। कुरा त्यही हो।
के लाग्छ तपाईँलाई, गल्ती गरे जस्तो लाग्छ?
यो विषयमा अब अदालतमा पेस होला, मुद्दा फिर्ता लिएको अवस्था होइन, म रोइकराई पनि गर्दिनँ। मैले व्यक्ति भएर त्यो कुरा बोल्न हुँदैन थियो, युवराज सफल जस्तो बौद्धिक मान्छेले त्यो कुरा बोल्न हुन्थेन होइन। तर म जाहेरवाला र सहकारी पीडितहरूको तर्फबाट बोल्दाखेरि जायज थियो। तर त्यो कुराहरू मैले गर्नु अगाडि महाधिवक्ता कार्यालयले जसरी रवि लामिछाने मुद्दा फिर्ता लिने निर्णय गर्यो, त्यो निर्णयको विरुद्धमा मैले त्यहाँ उजुरी पनि दिएँ, अख्तियार पनि दिएँ, सर्वोच्च पनि दिएँ। त्यही व्यक्तिले मलाई पक्राउ पूर्जी निकाल्नु भनेको म माथि चाहिँ राजनीतिक प्रतिशोध अमेरिका सहित लाग्दाखेरि पनि युवराज सफल भन्ने बाघलाई केही पनि गर्न सकेन, केही गर्न सकेन।
आवेगमा बोलेको कुरा चाहिँ, आवेगमा बोलेको कुरालाई चाहिँ फाइदा उठाए हो।
आवेगमा बोलेको कुरालाई फाइदा उठाउने काम भयो। मलाई अब लगे यही मौका, तर युवराज सफलले मुद्दा हालेको मान्छेलाई समायो भने चाहिँ मिडियामा अब जहाँ चाहिँ अब दबाब त पऱ्यो नि त युवराज सफललाई समायो भनिसकेपछि। तर यस्ता कुराहरू भावी दिनमा मैले चाहिँ दोहोऱ्याउन्न, किनभने मर्यादित भएर म बोल्छु। पीडित भएपछि कहिलेकाहीँ चाहिँ दिमागले काम गर्दैन, त्यही कारणले मैले चाहिँ त्यो बोल्या हुँ। अब यो उहाँले कति करोड लिएको होइन, के हो कसो अख्तियारले छानबिन गर्ला, तर उहाँले कानुनभन्दा बाहिर गएर जुन खालको काम, असंवैधानिक काम गर्नुभएको छ, त्यसको निराकरण सर्वोच्चले पनि गर्ने हो, अख्तियारले पनि छानबिन गर्ने हो, राज्यको निकायले छानबिन गर्ने भएपछि युवराज सफलले लगाएको आरोपमा अब त्यही निकायले चाहिँ छानबिन गर्नुपर्छ। त्यो निकायले छानबिन गर्छ भन्ने मलाई विश्वास छ।
तर तपाईँले आफैले उजुरी दिने अनि फेरि मिडियामा आएर नबोल्नु पर्ने थियो भन्ने चाहिँ हो।
होइन, आवेशमा आएर पीडित हो, बौलाउँछ नि मान्छे, सहकारी पीडितले न्याय पाएको छैन अनि बौलाउँदैन मान्छे, बौलाउँछ। युवराज सफल बौलायो सकारात्मक रूपमा। त्यसले गर्दाखेरि म जतिको न्यायिक व्यक्तित्वले त्यस्तो नबोल्यो हुन्थ्यो भन्ने जनताको चाहना छ।
हो।
सरकारी वकिलहरूले पनि तपाईँ यस्तो नगर्दै हुन्थ्यो हजुर भन्ने कुरा छ। प्रहरीले पनि तपाईँको सब अभियान ठिक छ, बोल्दाखेरि हजुर अलिकति विचार बुझाइदिनु भन्ने हुनाले म वैधानिक मान्छे हो नि त, कुनै इलिगल मान्छे होइन। उहाँहरूको सुझावलाई पनि लिएर म अगाडि बढेको छु। कुरा त्यही हो।
हस्, धन्यवाद।
नमस्कार।